अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका साथै भ्रष्टाचार विरुद्धको कारबाहीलाई पनि सँगसँगै अघि बढाइरहेको बताउनु भएको छ। सिंहदरबारमा जय मातृभूमि पार्टीको एक प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले सरकारको ध्यान निर्वाचनमा केन्द्रित भए पनि भ्रष्टाचार विरुद्धको कारबाहीलाई पनि सँगसँगै अघि बढाइरहेको बताउनु भएको हो। उहाँले राजनीति गर्नेहरूले केवल भाषण गरेर विचार मात्रै पोख्ने गरेकाले अब मुलुकमा उत्पादनलाई केन्द्रमा राखेर काम गर्ने पार्टीको आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले राम्रो काम गर्ने र देशको आर्थिक समृद्धि तथा सुशासनका निम्ति प्रतिबद्ध सांसद जिताएर संसदमा पठाउन सुझाव दिनुभयो। भेटका क्रममा जय मातृभूमि पार्टीका वरिष्ठ नेता क्याप्टेन केबी लिम्बू, सह अध्यक्ष रामशरण पाण्डे, महासचिव गोविन्द गिरी लगायतको टोलीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको थियो। पार्टीले निर्वाचनको वातावरण बनाउन जेनजी आन्दोलनका दमनकारी र भ्रष्टाचारीमाथि शीघ्र कारबाही हुनुपर्ने माग पनि राखेको भने सरकारको मूल मुद्दा नै भ्रष्टाचार विरुद्धको कारबाही रहेकाले यसैमा केन्द्रित रहेर आफ्ना काम कारबाही अघि बढाउन सुझाव दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकारले जेनजी समूहसँग बुधबार भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका प्रतिनिधि बीच भएको सहमतिलाई अनुमोदन गर्दै राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय समेत बैठकले गरेको उहाँले बताउनुभयो। बैठकले प्रधानमन्त्री र जेनजी प्रतिनिधि बीच भएको सम्झौता बमोजिम जेनजी आन्दोलन जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको प्रवक्ता खरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले न्याय सेवा आयोगको सिफारिस अनुसार अख्तियारमा कार्यरत नेपाल न्याय सेवा कानून समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव पुष्कर सापकोटालाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्त गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 2. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता अनुमोदन गर्ने र
त्यसैगरी प्रवक्ता खरेलले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको प्रतिवेदन प्रधानमन्त्रीलाई हस्तान्तरण भएको जानकारी दिनुभयो। सरकारले गत असोज 5 गते जेनजी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न समिति गठन गरेको थियो। जेनजी समूहका युवाहरूले सरकारले व्यवहारिक, पारदर्शी र सबै पक्षको सहभागितामूलक सम्झौता गर्नुपर्ने बताएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले एउटा समूहको दबावमा गरिएको सम्झौता स्वीकार्य नहुने भन्दै व्यवहारिक, पारदर्शी र सबै पक्षको सहभागितामूलक सम्झौता गर्नुपर्ने जनाएका हुन्। पत्रकार सम्मेलनमा जेनजी समूहका प्रतिनिधि अजय सोडारीले जेनजी आन्दोलन चुनावका लागि नभई मुलुकको परिवर्तनका लागि भएकाले सहमतिमा आफूहरूको सहमति नभएको बताउनुभयो। उहाँले सहमतिको मस्यौदाले परिवर्तनको रापलाई छेक्ने काम गर्ने भन्दै अव्यवहारिक सम्झौता स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। त्यस्तै जेनजी प्रतिनिधि रवि किरणले जेनजीसँग बुधबार भएको 10 बुँदे सम्झौतालाई स्वीकार गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले जेनजी आन्दोलनको म्यान्डेट अनुसार अघि बढ्न र शहीद तथा घाइते परिवारको आवाज सुन्न आग्रह गर्नुभयो।
चाहिँ चुनावभन्दा पछाडि भन्नुभयो। त्यसो भए के चुनावका लागि मेरो दाईहरूले, मेरा भाइहरूले के रगत बगाएका थिए? के गोली खाएका थिए? के माइतीघर अगाडि, संसद भवन अगाडि लडेको युवाले के चुनावका लागि गोली खाएका थिए? के?
के यो खोस्टो ड्राफ्टका लागि गोली खाएका थिए भनेर मैले उहाँलाई सोधेको थिएँ, तर उहाँले कुनै पनि जवाफ दिनु भएन।
त्यस्तै अन्य प्रतिनिधिहरूले वर्तमान सरकार छोटो समयका लागि गठन भएकाले उक्त सम्झौता कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका थिए। उनीहरूले सर्वपक्षीय छलफल गरेर निचोडमा पुग्न सरकारलाई सुझाव समेत दिएका छन्। सरकार र जेनजी प्रतिनिधि बीच बुधबार 10 बुँदे सहमति भएको थियो। सम्झौता हुँदै गर्दा समेत केही युवाहरूले बुधबार प्रधानमन्त्री कार्यालयमा नै विरोध जनाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व चयनका बारेमा पूर्व शर्त राख्नेहरूसँग कुनै सहमति नहुने स्पष्ट पार्नु भएको छ। प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको सम्पादकहरूसँगको संवाद कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफूले नेतृत्व छाडे सहमति हुन्छ भनेर पूर्व शर्त राख्नेहरूसँग आफ्नो सहमति नहुने स्पष्ट पार्नु भएको हो। उहाँले अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले बाहिर बाहिर उम्मेदवारी घोषणा गरेर हिँडे पनि आफूसँग कुनै छलफल नगरेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले भरसक सहमतिबाट नेतृत्व चयन गरिने बताउँदै सहमति हुन नसके करकाप नगरिने बताउनुभयो। सहमति नभए स्वच्छ प्रतिस्पर्धा हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले प्रतिनिधिहरूले विश्वास गरे भने आफ्नो पार्टी अध्यक्ष पद निरन्तर हुने स्पष्ट पार्नुभयो। यसपटक दबाब दिएर मिलाउने योजना नभएको बताउँदै उहाँले स्वच्छ प्रतिस्पर्धा वा बिना करकाप नेतृत्व छानिने बताउनुभयो। उहाँले अध्यक्ष ओलीले ईश्वर पोखरेल लगायतका केही मानिसहरू आफ्नो विरुद्ध सुशीला कार्कीसँग मिलेर लागेको उल्लेख गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले सरकार र जेनजी बीच भएको सम्झौता कलाविहीन नाटक भएको टिप्पणी गर्नुभयो। अहिलेको सरकारको कुनै कानूनी हैसियत नभएकाले जेनजीसँग सरकारले गरेको सम्झौता संवैधानिक हुन नसक्ने उहाँले बताउनुभयो। कसैले ल्याएर टाँसी दिएको सरकारको ताउर माउर देख्दा आफू आश्चर्यमा परेको ओलीले बताउनुभयो। कसैले भोट नहालेको सरकारले व्यवस्थाको बारेमा सहमति गर्ने कुनै हैसियत नराख्ने उहाँले बताउनुभयो। हैसियत बिनाको व्यक्तिले बिना प्रक्रिया अनाधिकृत रूपमा सिफारिस गरी विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्ने उहाँको धारणा छ।
महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदै अलिक फेरबदल गर्नकै लागि र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने नत्र त ठाउँै हुँदैन, केही प्रतिशत भित्र यो कुरा हुन्छ। यो या त सहमतिका साथ बिना दबाब बिना प्रकारको स्वेच्छाको सहमतिका साथ या त जनताको भनेको मतदाताको।
अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गर्दै अध्यक्ष ओलीले अदालतलाई संविधानले अन्यथा फैसला गर्ने बाटो नै नदिएको बताउनुभयो। भदौ 24 गते आफू भागेको नभई थप क्याजल्टी हुन नदिन बालुवाटार छाडेर हिँडेको भन्दै उहाँले आफू देश छाडेर कतै नगएको र नजाने बताउनुभयो। विप्लव नेतृत्वको नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले माओवादीप्रति जनताको आस्थालाई जोगाउँदै अघि बढ्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा साम्राज्यवादीको डिजाइनमा माओवादीलाई पूर्ण रूपमा सिद्ध्याउने षड्यन्त्र गरिएको भन्दै माओवादी विचारलाई बोकेर षड्यन्त्रलाई चिर्दै अघि बढ्ने उहाँले बताउनुभयो। उहाँले माओवादी विचारधारालाई पुनर्जागृत गर्दै एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। जेनजी विद्रोहपछि मुलुकको अवस्था झन जटिल देखिएको उल्लेख गर्दै उहाँले झनै विदेशी हस्तक्षेप बढेको बताउनुभयो। उहाँले जेनजी युवाहरूले आन्दोलन गरे पनि शासन भने अमेरिकी साम्राज्यवादको पिछलग्गुहरूले गरिरहेको आरोप लगाउनुभयो। नेपाली जनताको अधिकारको दृष्टिले समेत अहिलेको सरकारले जनताको समस्या समाधान गर्नुभन्दा पनि मालिकको आदेशलाई मानेर अघि बढिरहेको उहाँले बताउनुभयो। प्रकाण्डले मुलुकको परिवर्तनका लागि यसअघि भएका ठूला आन्दोलनको उपलब्धिलाई समेत अहिले खोस्ने प्रयास भइरहेको उल्लेख गर्नुभयो।
माओवादी नेपाली जनता, नेपाली श्रमिक जनताको धड्कन हो। नेपाली श्रमिक जनताको मन मनमा माओवादी छ, माओवादी जनयुद्ध छ र माओवादी विचार छ। त्यसो भएको हुँदा हामीले हेऱ्यौँ, विचलनताले त यसलाई नाम निशाना नराख्ने साम्राज्यवादीहरूको जो डिजाइन थियो त्यसको चाहिँ पिछलगु अथवा त्योसँग सती गएपछि यो जिम्मेवारी हाम्रो काँधमा आयो भनेर नेपाल कम्युनिस्ट पार्टीले जसरी ग्रहण गर्यो र आफूलाई त्यो रूपमा अगाडि बढाउने कोसिस गर्यो, त्यो निर्णय लियो। त्यसको निम्ति कमरेड महासचिवप्रति आभारसहित म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र
उहाँले जेनजी आन्दोलन पछिको अवस्थाको विश्लेषण गर्दै आगामी दिनमा राष्ट्रिय समाधान दिन पार्टीले रोड म्याप समेत अघि सारेको जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलले पारदर्शी, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन परिचालन नीति तर्जुमा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सशस्त्र प्रहरी बलले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कार्यमा सशस्त्र प्रहरी बल नेपालको परिचालन नीति तर्जुमा गरिएको जनाएको हो। सबै निर्वाचन क्षेत्रहरूमा तोकिएको जिम्मेवारीमा परिचालन गरिने, निर्वाचन सुरक्षार्थ सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायसँग समन्वयात्मक रूपमा परिचालन गर्ने, निर्वाचन सुरक्षा अनुशिक्षण तालिम सम्बन्धी पाठ्यक्रम तयार गरी निर्वाचनमा खटिनु पूर्व सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिने लगायत नीतिमा उल्लेख छ। त्यस्तै निर्वाचन आचार संहिता पालना गराउनेतर्फ सहयोगी भूमिका निर्वाह गर्ने, निर्वाचन क्षेत्र सहितको प्रदेशगत साथै जिल्लागत नक्सा तयार गरी निर्वाचन सुरक्षामा महत्वपूर्ण स्थानहरू अंकित गरी प्रभावकारी रूपमा परिचालन गर्ने सहितका नीति तर्जुमा गरिएको सशस्त्र प्रहरी बलका सूचना अधिकारी एवं प्रवक्ता डीआईजी मनिष थापाले जानकारी दिनुभयो। उहाँले निर्वाचनको एक महिना अघिदेखि नै आवश्यक बन्दोबस्तीका सामग्री तथा सवारी साधन सहित खटिने बताउनुभयो। त्यस्तै गरी क्यूआरटीमा रहेको जनशक्तिलाई निर्वाचनको एक दिन अघिदेखि निर्वाचनको एक दिन पछिसम्म हात हतियार तथा अन्य आवश्यक साधनका लागि युनिटको जिम्मेवारी क्षेत्रमा पर्ने रणनीतिक स्थानहरूमा सवारी साधन सहित परिचालन गर्ने सशस्त्र प्रहरीले जनाएको छ। त्यस्तै पत्रकार सम्मेलनमा सशस्त्र प्रहरी बलले हालसम्म गरेको सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व संकलनमा सहयोग र विपद व्यवस्थापनमा गरेका कामका बारेमा समेत जानकारी गराइएको थियो। नेपालकै पवित्र स्थल मध्येको एक चितवनको देवघाट धामलाई प्लास्टिक मुक्त क्षेत्र बनाइएको छ। पाँच धाम मध्येको एक देवघाट धामलाई देवघाट क्षेत्र विकास समितिले चितवन, नवलपरासी र तनहुका तीनवटा पालिकाहरूको समन्वयमा प्लास्टिक मुक्त क्षेत्र बनाउन लागि हो। देवघाट 5434 हेक्टर क्षेत्रफलमा रहेको छ। सोही क्षेत्रलाई प्लास्टिक निषेधित क्षेत्र घोषणा गर्नको सहमति नामक संस्थाले प्राविधिक सहयोग गरेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष डाक्टर ईश्वरी लौडारीले बताउनुभयो। उहाँले पवित्र तीर्थस्थललाई प्रदूषण मुक्त गर्दै नदी हाम्रो सभ्यता हो भन्ने सन्देश दिने गरी देवघाटलाई प्लास्टिक निषेधित क्षेत्र घोषणा गर्न लागि बताउनुभयो। देशका खोला नदीहरू प्रदूषणको चपेटामा पर्दै गएको अवस्थामा देवघाट धाम पनि आगामी दिनमा प्रदूषित हुन सक्ने देखिएकाले भरतपुर महानगरपालिका, गैंडाकोट नगरपालिका र देवघाट गाउँ विकास समितिको समन्वयमा देवघाटलाई छिट्टै प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्न लागि उहाँले बताउनुभयो।
त्यस्ता वस्तुहरू थुप्रिनेछन्। त्यसले गर्दा यो यसलाई हामीले एउटा कर्तव्यका रूपमा पनि, हाम्रो जिम्मेवारीका रूपमा पनि लिन सक्नुपर्छ। यसको लागि सहमति संस्थाले हामीलाई पहिलेदेखि नै घचघचाएर हामीलाई यो कार्यक्रममा आबद्ध गराएर, हामीलाई मात्र होइन, तीनवटा पालिकाहरूलाई, भरतपुर महानगरपालिका, गैँडाकोट नगरपालिका र देवघाट गाउँपालिका, यो तीनवटैलाई नै के भन्दाखेरिमा एकदम घचघचाएर सामूहिक प्रयत्नबाट यसलाई एउटा अभियानका रूपमा लैजानको लागि जुन एउटा उहाँले तदारुकता देखाउनु, सदाशयता।
सहमति संस्थाका अध्यक्ष होमनाथ सुवेदीले सहमतिले नदीसँगै हामी अभियान अन्तर्गत नारायणी नदी संरक्षणको काम गर्दै आइरहेको र देवघाट नेपालकै महत्वपूर्ण तीर्थस्थल भएका कारण प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्न लागि बताउनुभयो।
र सहमतिका विभिन्न थिमेटिक एरियाहरू, आफ्नै थिमेटिक एरियाहरू छन् र त्यो मध्ये रहेर अहिले हामी यहाँ चाहिँ काम गरिरहेको छौँ के भने नेचर।
देवघाटलाई प्लास्टिक मुक्त क्षेत्र घोषणाको फोहोर संकलन स्थल, सार्वजनिक शौचालय निर्माण, खानेपानी सुविधा लगायतका पूर्वाधार निर्माणका काम समेत भएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा आज दायर गरेको आरोप पत्रमा सहसचिव भट्टराई, अधिकृत Yagyaraj Aryal, green line holidays प्रालीका अध्यक्ष Balkrishna Khadka, family holidays travels and टुर्सका सञ्चालक दीपक भण्डारी, राम खड्का, कविता पौडेल, जग्गा कारोबारी खेम प्रसाद सुवेदीलाई प्रतिवादी बनाइएको छ। भिजिट भिसामा विदेश जाने नेपालीबाट रकम असुलेको आरोपमा उनीहरूमाथि अख्तियारले अनुसन्धान गरेको थियो। सहसचिव भट्टराई गएको जेठमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका थिए। उनी त्यसबेला विमानस्थलको अध्यागमन प्रमुख थिए। अख्तियारले भट्टराई विरुद्ध 79,80,000 रुपैयाँ बिगो माग दावी गरेको छ। यस्तै 3 जना विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि पेश गरेको छ। शुद्धिकरणतर्फ सहसचिव भट्टराई, कविता पौडेल र खेमराज सुवेदी विरुद्ध मुद्दा छ। यसमा 3 जनामाथि 1,03,79,600 रुपैयाँ बिगो कायम गरिएको अख्तियारले जनाएको छ। जाजरकोटमा हतियार सहित एक युवक पक्राउ परेका छन्। लुकाई छिपाई राखेको एयरगन सहित बारेकोट गाउँपालिका 1 बयालाका 23 वर्षीय दिपेन्द्र बस्नेत पक्राउ परेका हुन्। अवैध हतियार लुकाई राखेको विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बारेकोटबाट खटिएको प्रहरीले बिहिबार बस्नेतलाई हतियार सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। जिल्ला अदालत जाजरकोटले अनुसन्धानका लागि 5 दिनको म्याद दिएको छ। हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। बुधबारदेखि दैनिक 5 घण्टा आंशिक बन्द गरेर स्तरोन्नति भइरहेको नागढुङ्गा मलेखु सडक खण्ड शुक्रबार र शनिबारका लागि भने खुल्ला रहने भएको छ। नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशन उद्घाटन सत्रलाई ख्याल गर्दै सडकमा आवत जावत खुलाइएको हो। नागढुङ्गा मुगलिन सडक आयोजनाले 2 दिनका लागि सडक बन्द नगरिने जनाएको छ। त्यसपछि भने कार्यतालिका अनुसार तोकिएको समयमा सडक बन्द गरेर काम गरिने नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले जानकारी दिनुभयो। पुस 1 गतेसम्म नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरेभिर क्षेत्रमा बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सडक आवागमन बन्द गरेर सडक स्तरोन्नति गर्ने कार्यतालिका छ। सडक विभागले काठमाडौँ जिल्लाभित्र पर्ने नागढुङ्गा पिप्ला मोड खण्डको कालोपत्र गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ भने धादिङ जिल्लाभित्र पर्ने नौबिसे मलेखु खण्डको बाङ्गेभिरमा सडक चौडा गर्ने कामलाई महत्वका साथ अघि बढाएको छ। मुस्ताङको घर पझोङ 2 मार्फामा गैराती हिउँ चितुवाको आक्रमणमा परी 16 भेडा र 3 च्याङ्रा मरेका छन्। स्थानीय वासी सन्तोष परियारको भेडा च्याङ्रा खोरमा हिउँ चितुवा पसेर भेडा च्याङ्रा मारेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याम्प जोमसोमले जानकारी दिएको छ। किसान परिवारको मार्फामा गाउँभित्रको भेडा च्याङ्रा खोरमा 45 भेडा च्याङ्रा रहेका थिए। तीमध्ये चितुवाको आक्रमणबाट 19 भेडा च्याङ्रा मारिएको एक क्याप जोमसोमका कार्यालय प्रमुख राजेश गुप्ताले जानकारी दिनुभयो। यसबाट झण्डै 6 लाख धेरैको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। उहाँले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जोमसोमका प्रतिनिधि र जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थल जाँदै गरेको बताउनुभयो। पछिल्लो समय मानव र हिउँ चितुवा बीचको द्वन्द्व बढ्दै जान थालेको छ। हिउँदयाममा चरन क्षेत्रमा घाँसको अभाव हुने र हिउँ चितुवाको आहारा प्रजातिहरू चरन क्षेत्र खोज्दै बस्ती नजिक आउने गर्छन्। यसैका कारण जिल्लाका कतिपय किसानहरू पशुपालन व्यवसाय छोड्न थालिसकेका छन्। कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक विनोद घिमिरेले जेनजी आन्दोलनपछि जनतालाई शान्ति सुरक्षाको अनुभूति दिलाउनु प्रहरीले प्रमुख कर्तव्यका रूपमा लिएको बताउनु भएको छ।
बिहिबार कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा आयोजित पत्रकार अन्तर्क्रियामा बोल्दै प्रहरी प्रमुख विनोद घिमिरेले फागुन 21 गते हुन लागेको निर्वाचनमा जनता र राजनीतिक पार्टीको सहभागिताका लागि शान्ति सुरक्षाको वातावरण अत्यावश्यक शर्त भएकाले अहिले प्रहरी शान्ति सुरक्षा कायम गर्न लागि परेको बताउनुभयो। उहाँले प्रहरीको मनोबल उकास्नुको साथै जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड र अराजकता मचाउनेलाई कानूनको दायरामा ल्याउने कार्य पनि आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। घिमिरेले ट्राफिक दुर्घटना न्यूनीकरण र व्यवस्थापन, लागू औषध सेवन र ओसार पसार नियन्त्रण तथा सीमा तस्करी रोक्न विशेष कार्यक्रम र योजना ल्याउने तयारी रहेको पनि जानकारी दिनुभयो।
भनेदेखि शान्ति सुरक्षा स्रोत साधन पछि हुन्छ, शान्ति सुरक्षा। त्यो शान्ति सुरक्षा भन्दा नि एउटा जुन एउटा भोटरहरू छ, नागरिक समाज छ, सर्वसाधारण जनताहरू छ, तिनीहरूलाई जबसम्म ट्रस्ट बिल्डिङ हुँदैन, उनलाई जबसम्म म सुरक्षित छु, माहौल शान्ति सुरक्षा ठिक छ भन्ने किसिमको त्यो इन्भाइरोमेन्ट हुँदैन, तबसम्म चुनाव हुन किसिमको गाह्रो हुन्छ। अब त्यो एउटा मुभमेन्टमा त त्यो मुभमेन्टमा त्यहाँ फाइदा उठाउने आपराधिक तत्त्वहरू छ जो प्रहरीको विरुद्धमा जहिले पनि हुन्छ, बुझ्नुभयो कि? तिनीहरूले मौकाको खोजी गरिरहेका हुन्छन्, त्यो मौकाको खोजी गरेका तत्त्वहरूलाई हो हामीले अहिले पक्राउ गरे। तर त्यहाँ मुभमेन्टमा त्यो किसिमले गएकोमा लाई चाहिँ हुँदैन भन्ने किसिमले त्यो छ र त्यस्तो मान्छेहरू चाहिँ त्यस्तो कार्यमा संलग्न भएकोलाई भन्ने किसिमले सहमति भएको छ।
कोशी प्रदेश प्रहरी कार्यालयमा प्रमुखको जिम्मेवारी वहन गर्न भर्खरै सरुवा भएर आउनुभएका प्रहरी नायब महानिरीक्षक घिमिरेले प्रहरीभित्र शून्य सहनशीलता कायम गर्दै इमान्दारिता र जवाफदेहितालाई प्राथमिकतामा राख्न मातहतका प्रहरीहरूलाई परिचालन गरिने स्पष्ट पार्नुभयो। ललितपुरको युएन पार्कमा 5वटा सवारी साधन ठोकिँदा एकजना स्कुटर चालकको मृत्यु भएको छ। ललितपुर महानगरपालिका 10 बागमती करिडोर स्थित युएन पार्कमा बिहिबार दिउँसो 3:45 बजेतिर दुर्घटना भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीका अनुसार दुर्घटनामा घाइते भएका स्कुटर चालक रौतहट गौरका अन्दाजी 45 वर्षीय राजीव सिन्हाको उपचारको क्रममा मृत्यु भएको हो। कुपन्डोलबाट बा प्र 01 029 च 3896 नम्बर निजी भ्यान युएन पुलतर्फ जाँदै थियो। उक्त भ्यानले विपरीत दिशाबाट आउँदै गरेको बा प्र 01 022 च 0061 नम्बरको कार, बा 2 ज 4760 नम्बरको कार र बा प्र 01 029 च 8145 नम्बरको भ्यानलाई ठक्कर दिएको थियो। उनको उपचारको लागि नर्विक अस्पतालमा अपराह्न 4:30 बजेतिर मृत्यु भएको हो। अब अर्थ समाचार। जेनजी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिले 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक क्षतिको मूल्याङ्कन गरेको छ। समितिका संयोजक एवं राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउँदै सातै प्रदेशका 54 जिल्ला र 261 स्थानीय तहमा 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक क्षतिको मूल्याङ्कन गरिएको जानकारी दिनुभएको हो। प्रभावित निकाय संस्था 2168 रहेको र 2671 भवनहरूमा क्षति पुगेको छ, जसमा क्षतिको मूल्याङ्कन 39 अर्ब 31 करोड 75 लाख रुपैयाँ बराबर रहेको छ। सरकारी सार्वजनिक क्षेत्रमा 44 अर्ब 93 करोड 73 लाख रुपैयाँ बराबरको क्षति पुगेको छ भने निजी क्षेत्रको क्षतिको मूल्याङ्कन 33 अर्ब 54 करोड 87 लाख रुपैयाँ बराबर रहेको छ। त्यसैगरी सामुदायिक तथा अन्य क्षेत्रको 5 अर्ब 97 करोड 17 लाख रुपैयाँ बराबरको क्षति भएको छ। समितिले पुनर्निर्माण कार्ययोजना पनि पेश गर्दै सार्वजनिक संरचनाको पुनर्निर्माण गर्न 36 अर्ब 30 करोड 21 लाख रुपैयाँ बराबरको बजेट आवश्यक पर्ने अनुमान गरेको छ। त्यस्तै प्रतिवेदन अनुसार भदौ 23 गते 20 जना, 24 गते 37 जना र त्यसपछि 20 जना गरी कुल 77 जनाको ज्यान गएको छ। 2429 जना घाइते भएकामा 17 जना 13 वर्ष मुनिका छन् भने 13 देखि 28 वर्षका 1433 जना घाइते भएको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार।
म्यानमारको अस्पतालमा भएको सैन्य हवाई आक्रमणमा 30 जना भन्दा बढीको मृत्यु भएको एकजना सहायता कार्यकर्तालाई उद्धृत गर्दै एएफपीले जनाएको छ। म्यानमारको गृहयुद्ध सुरु भएदेखि जुन्टाले हवाई आक्रमण बढाएको द्वन्द्व पर्यवेक्षकहरूले बताएका छन्। सेनाले डिसेम्बर 28 देखि सुरु गर्ने मतदानको विरोध घोषणा गर्दै विद्रोहीहरूले यसलाई आफ्नो नियन्त्रणको क्षेत्रबाट रोक्ने बाचा गरेका छन्, जसलाई जुन्टाले फिर्ता लिन लडिरहेको छ। एक सैन्य जेटले बंगलादेशको सिमानामा रहेको पश्चिमी राखाइन राज्यको म्राक युको अस्पतालमा बम प्रहार गरेको अस्पतालले जनाएको छ। अवस्था निकै डरलाग्दो भएको बताउँदै 68 जना घाइते भएकाले थप मानिसहरूको मृत्यु हुन सक्ने जनाइएको छ। अस्पताल बाहिर जमिनमा कम्तीमा 20 वटा शव देखाइएको जनाइएको छ। जुन्टाका प्रवक्तालाई हालसम्म सम्पर्क गर्न नसकिएको जनाइएको छ। राखाइन राज्य लगभग पूर्ण रूपमा आराकान आर्मी एए द्वारा नियन्त्रित छ भने एक जातीय अल्पसंख्यक समूह सेनाले लोकतान्त्रिक नेता आङ सान सुकीको नागरिक सरकारलाई अपदस्थ गर्नुभन्दा अघिदेखि सक्रिय छ। स्वास्थ्य विभागको विज्ञप्तिमा हवाई आक्रमणमा अस्पतालका 10 जना बिमारीहरूको घटनास्थलमै मृत्यु भएको जनाइएको छ। अब खेल समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को फाइनल खेल शनिबार हुँदैछ। त्रिवी क्रिकेट रंगशालामा शनिबार दिउँसो 3:30 बजे हुने फाइनलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्नेछन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा हिजो विराटनगरलाई 40 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दावेदार टोली हो। गएको वर्ष फाइनलमा जनकपुर बोल्टसँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा छ। गएको संस्करणमा लीग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक उपाधि जित्ने दाउमा छ। लीग चरणमा भएको यी दुवै बीचको खेलमा सुदूरपश्चिमले 7 विकेटको जित हात पारेको थियो। एनपीएल विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ, तेस्रो टोलीले 25 लाख रुपैयाँ र चौथो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। नेपाल क्रिकेट संघको आयोजनामा मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता थियो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।